त भयो सुरुमा सुमसुम्यायो, कसरी भनौँ म तिमीलाई उसले हात कहाँ कहाँ पुर्यायो, कसरी भनौँ म तिमीलाई उसले हात कहाँ कहाँ पुर्यायो। विद्यालयमा बाल दुर्व्यवहार शब्द धेरै चिच्याइयो, बालिका दुर्व्यवहार शब्द अलि अलि कोट्याइयो, तर बालक दुर्व्यवहार शब्द अलिकति
धन चाहिँदा लक्ष्मी पुजिन्छ, विद्या चाहिँदा।
देश मेरो बाँचेको छ, त्यसैले म बाँचेकी छु। मेरा सिप, जोस, जाँगर देशकै निम्ति।
कि चमक हुनुपर्छ कि धार पिटिँदा पिटिँदै फ्लाम हुनुपर्छ। म छोरी भएकोमा यति नै प्रस्ताव गर्छु कि कति बेला समाचार हुनुपर्छ।
केही नराम्रो त भयो सुरुमा सुमसुम्यायो, कसरी भनौँ म तिमीलाई उसले हात कहाँ कहाँ पुर्यायो, कसरी भनौँ म तिमीलाई उसले हात कहाँ कहाँ पुर्यायो। विद्यालयमा बाल दुर्व्यवहार शब्द धेरै चिच्याइयो, बालिका दुर्व्यवहार शब्द अलि अलि कोट्याइयो, तर बालक दुर्व्यवहार शब्द अलिकति पनि बुझाइएन। धन्यवाद यस ब्राइट रोजल्यान्ड बोर्डिङ स्कुलका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, ज्ञानको माध्यममा ज्ञान दिन आउनुभएका मेरा गुरु तथा गुरुआमा र बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म मैसँगै ज्ञानको भिक्षा लिएर आउनुहुने मेरा प्यारा साथीभाइहरू र मभन्दा अग्रज दादा दिदीहरू, म कक्षा 7 की छात्रा निरुता डिसीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हाम्रो यस स्कुलले दैनिकी प्रतिभाको खोजी अन्तर्गत वक्तृत्व कला अभ्यास बनाइरहन्छ। त्यसमा आज मेरो पालो परेकोले मैले एउटा छोटो वक्तृत्व कला लिएर आएकी छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ महिला शोषण र दुर्व्यवहार। मलाई याद छ त्यो शिशिरको चिसो चिरेटोमा तुसारोले भिजेको त्यो सडकलाई डस्ना अनि त्यो आकाशलाई सिरानी बनाएर रात काट्न बाध्य बालबालिकाहरू म ठमेलको गल्लीतिर हिँड्दै गर्दा चिप्रै चिप्राले टाँसिएको आँखा बोके, चिप्रै चिप्राले टाँसिएको गगनचुरी फोहोरको थुप्रोमा मिष्टान्न भोजन बनाउने सपना बोकेर खानेकुरा खोजिरहेका ती बालबालिकाहरू म टाई कसेर स्कुल कुद्दै गर्दा स्कुलकै छेउमा माटभाइ होटेलको ठुलो होटेलमा आफूभन्दा ठुलो डेक्चीमा साबुन पानीमा लटपटिँदै गरेको मेरै उमेरको साने पत्र पत्रिकामा हरेक दिन आउने यसरा गुम्बा टिप्न जाँदा स्कुल छुटेको त्यो डोलपेली ठुलेको कथाहरू। मलाई यो पनि थाहा छ कि बालुवामा आफ्नो भविष्य खोजिरहेका रामेको कथाहरू। यति मात्र होइन, नेपालको संविधान भाग 3 धारा 49मा बालबालिकाको अधिकारको बारे प्रष्टै लेखिएको छ। मलाई यो पनि थाहा छ कि यही संविधानको धारा 31मा बालबालिका मात्र नभई देशका सबै नागरिकहरूले प्रारम्भिक तहसम्मको शिक्षा पाउनुपर्छ। यो त भयो बालबालिका सम्बन्धी एकतिरको बाटो। अर्कोतिर हेर्ने हो भने शोषण र दुर्व्यवहारको कुरा बेग्लै छ। हरेक पुरुषले 5देखि 15%सम्म बाल दुर्व्यवहार खेपेकै हुन्छ भने महिलाले 15देखि 25%सम्म बालिका दुर्व्यवहार खेपेकै हुन्छ। र सबैभन्दा ठुलो कुरा 30%सम्म दुर्व्यवहार गर्ने व्यक्ति त्यो घरभित्रकै हुन्छ भने 60%सम्म दुर्व्यवहार गर्ने व्यक्ति त्यो बच्चालाई चिनेका यानि कि घरभित्रका मान्छे आफन्तहरू हुन्छन् भने 10% मान्छेहरू मात्र अपरिचित व्यक्तिहरू हुन्छन्। अब हामीलाई थाहा पाउनु जरुरी छ दुर्व्यवहार कहाँबाट सुरु हुन्छ। बाल क्लबको एक दिन हरेक विद्यालयमा गएर बाल दुर्व्यवहार अन्त्य गरौँ भन्दै नारा लगाउनुको सट्टा अब हामीले बालबालिकालाई दुर्व्यवहार के हो सिकाउन जरुरी छ। कति कलम समाउनु पर्ने ती कलिला हातले गिट्टी कुट्नु र बसको ह्यान्डल समात्नुभन्दा अब बालबालिकालाई अधिकारबारे सिकाउन जरुरी छ। त्यसैले आजका बालबालिका कोपिला भोलिका फुल, त्योभन्दा अगाडि हामीले त्यसलाई मलजल गरेनौँ भने त्यो भोलि ओइलाउँछ। हामीले त्यसलाई ओइलाउन दिनु हुँदैन। हामीले आजदेखि नै त्यसलाई सही मलजल गरेर अगाडि बढाउनु पर्छ। सबै अधिकारको कुरा संविधानमा मात्र होइन, व्यवहारमा पनि कार्यान्वयन गर्नुपर्छ। हामीले आफैले सिकाउन सक्छौँ कि हाम्रा भाइ बहिनीहरूलाई राम्रो छुवाई के हो र नराम्रो छुवाई के हो। यति भन्दै मेरा दुई चार शब्द यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
कि चमक हुनुपर्छ कि धार पिटिँदा पिटिँदै फ्लाम हुनुपर्छ। म छोरी भएकोमा यति नै प्रस्ताव गर्छु कि कति बेला समाचार हुनुपर्छ। धन्यवाद यस स्कुलका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, ज्ञानको मन्यामा ज्ञान छर्दै आउनुभएका, मलाई अँध्यारोबाट उज्यालोतर्फ लैजानुहुने मेरा गुरुवर्ग तथा बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म मसँगै ज्ञानको भिक्षा थाप्न ज्ञानको मन्दिरमा आउनुभएका मेरा प्रिय साथीभाइ र मभन्दा अग्रज दादा दिदीहरूमा म कक्षा 7 की अध्ययनरत छात्रा अस्मिता भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हाम्रो यस विद्यालयले प्रत्येक दिन वक्तृत्व कला अन्तर्गत प्रतिभाको खोजी कार्यक्रम बनाइरहन्छ। त्यसमा आज मेरो पाल परेकाले मैले एउटा सानो वक्तृत्व लिएर आएकी छु। वक्तृत्व कलाको शीर्षक रहेको छ महिला हिंसा। माया र दयाकी खानी, सौन्दर्यकी रानी, सहनशीलताकी प्रतिमूर्ति, शब्दहरूका धाराहरूले मुटु छिया छिया पारिदिए पनि आँसु पिएर मुस्कान उखल्न सक्ने एक अद्भुत कलाकार हुन् महिला। यिनै सृष्टिका अमूल्य गहनालाई सामाजिक, मानसिक, शारीरिक रूपमा गरिने अमानवीय, अपक्ष, अवैधानिक क्रियाकलाप लगायत आम संसारमा समेटेका बाल बोक्सी, बलात्कार तथा दाइजोको नाममा हुने कुटपिट कुदृष्टान्तहरूका साथै आफ्ना मनका इच्छा आकाङ्क्षाहरू व्यक्त गर्न नपाई आफू आफैमा छेपिएर मनका रोदन र दर्दनाक लाग्दो महिला हिंसा, जुन आजको यो सुन्दर शान्त खुसियाली समाज र राष्ट्रमा तगारो बनेर उभिएको छ। यस तगारोलाई उघारी महिला र पुरुष दुई रथका एक रथका दुई पाङ्रा हुन् भनेर बोलीमा मात्र सीमित नराखी देश विकासतर्फ लाग्ने हो भने देश तन्किन्छ भन्ने कुरामा दुई मत छैन। तर विडम्बना, आजको विकृति सत्तात्मक समाजमा महिलाको बोलीमाथि चोर औलो उठाइन्छ, छोरो जन्मँदा बेलुन फुटाइन्छ, घरमा मानवता र संस्कार बिर्सिएर घर परिवारभित्र नै चेलीको इज्जत लुटिन्छ। म हरेक दिन पत्रिकाको हेडलाइन पढ्दा एकछिन त आत्तिन्छु, झस्किन्छु। आफ्नै बाउ 4 वर्षीय बालिकाको बलात्कार, त्यही पनि आफ्नै बाउबाट त तब म आफ्नो भगवान स्वरूप सामान पिताको अनुहार हेर्छु, तब दिक्क लागेर आउँछ यो समाजप्रति, जसको निम्ति छाउपडीमा रात काट्न विवश महिला छन्। चमेली दिदीले भोलिको सूर्य देख्न पाउँछिन् कि पाउँदैनन्? घाँस दाउरा काट्न गएकी सुन्दरी दिदी सुरक्षित घर आउँछिन् कि आउँदिनन्? अह, थाहा छैन। सुदूर पश्चिममा देउती बनेर पूर्वी हिमालमा जुमा बनेर बसेका तिनीहरूका उज्याला दिन आउँछन् कि आउँदैनन्? महिला हिंसा विरुद्धमा धुरीबाट कराइसकेको छ। अब हामीले मुख सिएर हात बाँधेर बस्नु हुँदैन। अब हामी महिला हिंसाको अभियानमा अगाडि बढ्नुपर्छ। के म हजुरहरूलाई एउटा प्रश्न गर्न गइरहेकी छु, महिला हिंसा के कारणले बढ्दो छ त? एउटा नारी विवाहित भइसकेपछि, एउटा पुरुष जरिया भइसकेपछि त्यो नारीको एउटा जीवन बिग्रिन्छ। उसले आफ्नो छोराछोरीको भविष्यका लागि विदेशको फुल जस्ता छोराछोरीको लागि विदेशको खाडीमा पैसाको बाढी आउँछ कि भन्ने आशमा कतिपय विदेशीएका महिलाहरू बाकसमा घर फर्किनु परेको छ। यो मैले मेरा यी कलिला हातहरूले मेरा हरेक पान्ना पल्टाउँदै लेखेकी छु र यो मेरो विकृतिक समाजमा पनि देखेकी छु। एउटा नारी घरबाट बाहिर निस्किँदा उसलाई स्वतन्त्र छैन यो मेरो समाजमा। म पनि डर मान्छु कि मेरो घरबाट एक पाइला बाहिर निस्किँदा मलाई पनि डर लाग्छ। मेरो आमा बुबा बिनाको हातमा कतै जाँदा मलाई पनि डर लाग्छ। म एकछिन कतै एक्लै रहँदा मलाई पनि डर लाग्छ। के हामी यो विकृतिक समाजमा स्वतन्त्रता छौँ भनेर म हरेक पाइलाहरू चल्दाखेरि म 100 पटक सोध्छु कि म एक चेलीबेटी हुँ, म स्वतन्त्र छैन। किनभने मेरो यो विकृतिक समाजमा धेरै महिलाहरूको इज्जत लुट्ने गरिएको छ। नेपाल सरकारले बहुविवाह कानुन त ल्यायो, तर अपराधी कानुन अझै पनि ल्याएको छैन। अझ के गर्दैछ यो नेपाल सरकारले? चेलीको इज्जतलाई लुट्न सके लुट सरकार, लुट्न सके लुट। हामी एउटा चेलीबेटीको इज्जतलाई कति लुट्छस् त? एउटा पुरुषले बहुविवाह गर्न पाउने, तर एउटा नारीले घरबाट एक पाइला फाल्दा पनि स्वतन्त्रता पाएकी छैनन्। यो रेडियोले यो सत्य साबित गरेको छ। किन भनेपछि अब त नेपालमा नराम्रा क्रियाकलापहरू पनि आउन लागे। यो मैले पढेकी छु, लेखेकी छु, सुनेकी पनि छु। दुर्गा माताले दुष्ट दैत्यको नाश गरी सज्जनको रक्षा गरेकी थिइन्। त्यसैले अब हामी नारी दुर्गा माताको रूप लिएर हामी अगाडि बढ्नुपर्छ भन्दै गल्ती भए म क्षमा पाऊँ भन्दै म मेरा दुई चार शब्द यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।
देश मेरो बाँचेको छ, त्यसैले म बाँचेकी छु। मेरा सिप जोस जाँगर देशकै निम्ति साँचेकी छु। धन्यवाद यस स्कुलका प्रधानाध्यापक जो ज्ञानको मन्दिरमा ज्ञान छर्दै आउनुभएका मेरा गुरुवर्ग तथा मसँगै ज्ञानको भिक्षा थाप्दै आउनुभएका मेरा प्यारा प्यारा साथी भाइ बहिनीहरू तथा मभन्दा अग्रज दिदी दाइमा स्वीकार्नुहोस्। म कक्षा 7 की अध्ययन छात्रा अनुष्का बोहराको तर्फबाट नमस्कार। यस स्कुलले प्रत्येक दिन प्रतिभाको खोजी कार्यक्रम अन्तर्गत वक्तृत्व कला अभ्यास राखिरहन्छ। त्यसमा आज मेरो पालो भएकाले म अत्यन्तै खुसी छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ म र मेरो देशभक्ति। खासमा देशभक्ति भनेको के हो त? आफू आफ्नो देशमा जन्मेकोमा गर्व गर्नु र आइलागे म देशको निम्ति ज्यान लिनु र ज्यान दिनु नै देशभक्ति हो त? हो, यही नै हो देशभक्ति। म नेपाली नागरिक हुँ भनेर गर्व गर्नु नै देशभक्ति हो। आहा, पृथ्वीको कुनामा टलक्क टल्किएको, फुल चाहिँ फक्रिएको, प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको हाम्रो देश सतहमा सानो भए पनि सुन्दरतामा ठुलो छ। टुक्रामा टुक्रिएको राज्यलाई वीरहरूको रगत पसिना र योगदानले सिङ्गो राज्य बन्न सफल भएको हो हाम्रो देश। यदि विश्वको सबैभन्दा ठुलो शिखर अर्थात् सगरमाथा कुन देशमा उपस्थित छ भन्दाखेरि हाम्रो देश नेपालको सुरुमा नाम आउँछ। गर्वको कुरा तर विडम्बना। म कहिले यसो एकान्तमा बसेर सोच्ने गर्छु कि हाम्रो देशका युवाहरू बाहिरी देशमा जानको लागि निकै भौतारिन्छन्, लाख करोडौँ खर्च गर्न पनि तयार छन्। यो किन हो त? पैसाको लोभमा लोभिएको सरकारले भ्रष्टाचार गरेर यो कहाँ देख्थ्यो कि हाम्रो देशमा रोजगार भन्ने चिज एक पनि छैन। रोजगार पाउनको लागि हाम्रो देशका युवाहरू बाहिरी देशमा भौतारिन्छन्। यो पनि सोच्ने गर्छु कि अरू देशको विकासको क्रममा हेर्यो भने हाम्रो देश निकै पछि परेको छ। कहिलेकाहीँ त म यो सोचेर पनि झस्किने गर्छु कि हाम्रो देशका रीतिरिवाजहरू मासिँदै गएका छन्। यो किन हो त? यो हाम्रै कारणले गर्दा हो। तिज आउन पाएको छैन, एक महिना अघि दर खान सुरु गर्ने, तडक भटक गर्ने, फजुल खर्च गर्ने, फिर्ता फिर्तै खोल्का भएको थाहा छैन, पछि ऋण तिर्न नसकेर आत्महत्या गर्ने। आत्महत्या गरेर मर्ने त हाम्रो समाजको एक रीतिरिवाजै भइसकेको छ। चाडबाडको नाम लिएर समाजमा धुम्रपान गरी समाजमा भाट बढेर परिवारमा तहल्का मचाउने पनि हाम्रा समाजमा पुरुषहरू यस्ता धेरै छन्। समाज बिगार्ने, समाज सुधार्ने, देश बिगार्ने, देश सुधार्ने पनि हाम्रै जनताहरूको हातमा छ। अन्तिममा म के भन्न चाहन्छु भने नियमको पालना गरौँ, कानुनलाई मानौँ, देश बिगार्ने होइन, देशभक्तितिर लागौँ। धन्यवाद।
धन चाहिँदा लक्ष्मी पुजिन्छ, विद्या चाहिँदा देवी पुजेरी पूजा गर्ने पुजेरीहरूको राम्रो भएन मती। महिलाहरूको इज्जत लुट्ने ती मरु पशुहरू बल शक्ति ऊर्जा आउनु छ, देखाउनु छ र आफ्नो शक्ति। धन्यवाद यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू र मेरा सम्मानीय शिक्षकज्यूहरू र मेरा प्रिय साथीभाइ बहिनीहरू, म कक्षा 7 अध्ययनी छात्रा आयुषा जियामको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। हाम्रो यस विद्यालयले दैनिकी दिन वक्तृत्व कला गराइराख्दा आज मेरो पालो रहेकाले म अत्यन्तै खुसी छु र मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ महिला हिंसा। माया गर्छु तिमीलाई, तिमी किन डराउँछौ? यो शब्द साँच्चीकै सुन्दाखेरि प्रेम जस्तो लाग्छ, तर कहिलेकाहीँ प्रेम पनि हिंसामा परिणत हुन्छ। हातले पिट्ने शब्दले मन दुखाउने, हातले पिट्ने शब्दले मन दुखाउने, तर मनले तर्साउने अनि आत्मविश्वास र समानतालाई भट्काउने नै हिंसा हो। हिंसा हो। हाम्रो महिला हिंसा हाम्रो समाजको अन्धकार, महिला हिंसा हाम्रो समाजको अन्धकार र अन्धकार, महिला हिंसा हाम्रो समाजको अन्धकार हो र यसले उज्यालो पथलाई पनि अन्धकारमा परिणत गराउँछ। धेरै जसो महिलाहरू चुपचाप बसेर आफ्नो पीडा सहिरहन्छन् र तर त्यो चुपचाप बसिरहनु कुनै समाधान हुँदैन, कुनै समाधान हुँदैन। आफ्नो मनमा यस्तो उत्सुकता जाग्नुपर्छ कि म किन डराउँ, म पनि त एउटा महिला हो, यो म पनि त महिला हो। यस्तो उत्सुक, यस्तो शब्दले हामीलाई अझ बलियो गराउँछ, अझ बलियो गराउँछ। हाम्रो समाजमा महिलाहरूलाई कहिले पनि सम्मान, सुरक्षा र सम्मान, सुरक्षा र समानता छुट्याएन। घरभित्र दरारदेखि बाहिर सडकसम्म महिला हिंसा छ, घरदेखि महिला हिंसा छ। यति कति कठोर छ है हाम्रो समाज, कति कठोर छ है हाम्रो समाज, जहाँ पीडितहरू बोल्न सक्दैनन् त्यहाँ अपराधीहरू हाँस्दै हाँस्दै हिँडेका छन्। हाम्रो समाजले अझ महिलाहरूलाई देवी भनेर पुज्छ, तर त्यही देवीको घरमा अपमानित, हेपित र पीडित भएका हुन्छन् र त्यस्तो पूजा के कामको हुन्छ? त्यस्तो पूजा त केवल देखावटी मात्र हुन्छ। आज हामी 27औँ, आज हामी 21औँ शताब्दी, आज हामी 21औँ शताब्दीमा छौँ। प्रविधिमा अगाडि, चन्द्रमामा पाइला, तर हाम्रो सोच कहाँ छ? हाम्रो समाजमा त अहिले पनि छोरा छोरीमा भेदभाव गरिने गरिन्छ। छोरा जन्मिँदा मिठाई बाँडिँदै हिँडिन्छ भने छोरी जन्मिँदा मुहार ओह्रालिन्छ। तर यो पनि त एक प्रकारको महिला हिंसा नै हो। अन्त्यमा म के भन्न चाहन्छु भने महिला हिंसा कुनै एक दिनको भाषण होइन, यो त दैनिक दिनको चेतना हो। हामी बोल्यौँ भने पनि अरू, हामी चुपचाप लाग्यौँ भने पनि अरू चुपचाप लाग्छ, हामी बोल्यौँ भने पनि अरू बोल्छ। पहिले आफूदेखि सुरु गरौँ र अरूलाई सिकाऊ। धन्यवाद।
You are watching Khabar Aajako.com. Always with you.